हाम्रो नेपालमा के भन्छन्, नाच्न नजान्नेको आँगन टेढो। अनि हामी कोरियन भाषा केही भएर यहाँ पास फेल भइयो भने, हामी यहाँ केही भएर फेल भइयो भने अनि छिमेकीले चाहिँ ए यो त नजान्ने थियो भन्छ, त्यसलाई पढ्नेलाई थाहा हुन्छ कति गाह्रो हुन्छ भने है। ल, कोरियन चाहिँ साँच्चै नै गाह्रो विषय हो पढ्नको लागि इपिएस। अब विदेशतिर त गाह्रो होइन, नेपालमा कम्पिटिसन बढी भएर नेपालमा गाह्रो भयो, अरू अरू देशमा त कम्ती ल्याए पनि पास भइरहेछन् है त। ल, र मादाङ भनेको आँगन हो रे। आँगनको अर्थ के रहेछ? यो परीक्षामा आएको भएर पढेको है, हामीले आँगन चाहिएर पढेको होइन, परीक्षामा आएको भएर पढेको। आँगनको बारेमा हेरौँ त के लेखिएको रहेछ। कोरियामा चाहिँ घर र पर्खालको बिचमा भएको फराकिलो ठाउँ। लो, कस्तो राम्रो व्याख्या हो त। आँगन भने के रहेछ भन्दा घर र पर्खालको बिचमा भएको फराकिलो ठाउँ हो भनेर भनिन्छ। यो चाहिँ घर परिवारमा महत्त्वपूर्ण भूमिका खेल्छ। यो ठाउँमा चाहिँ बच्चाहरू खेल्ने एउटा राम्रो कुरा। यरुमे गर्मीमा चाहिँ थोत्छारिएना भनेको फ्ल्याट रहेछ, फ्ल्याट अथवा फ्याङसाङ भनेको समतल परेको टेबल, समतल परेको टेबलमाथि खानालाई गर्ने पनि गरिन्छ भनेपछि गर्मीमा बाहिर बसेर खाना खाइने रहेछ। अनि खाउरे अब हिउँदमा फेरि यसका फाइदा नम्बर 3 आयो। हिउँदमा चाहिँ तरकारी खुर्सानी आदिलाई सुकाउने माल्लीको खिमजाङ किम्ची बनाउनमा पनि काम गरिन्छ। भोज हुँदाखेरि, छेसा हुँदाखेरि, छाङ्नेसिक भनेको बुझिहाल्नुहुन्छ, अब अन्त्येष्टिको कार्यक्रम हुँदा जस्ता घरमा ठुला कार्यक्रम हिंसा यल्लिल्ते खोलिँदाखेरि यो ठाउँमा खोलिन्छ, चलाइन्छ। आँगन र बगैँचा, आँगन र बगैँचा छाइजम इन्नले फरक छ अरे। ल, आँगन र बगैँचामा थोरै फरक छ अरे। मादाङ चाहिँ चिबाने, अब मादाङको बारेमा हेरौँ है त। मादाङ भनेको चिप घरभित्र, चिप थाक्के बाहिर सान खेत खाङ्गुल खामसाङ हेर्न सक्ने ठाउँ हो। मादाङ फराकिलो सानो छाङ्जा भनेको मण्डप रहेछ, मञ्च रहेछ है त। मादाङ चाहिँ फराकिलो सानो मण्डप बनाई त्यो ठाउँमा बसेर चिप घर बाहिरको दृश्यलाई आरामसँग रमाइलो गर्न सकिन्छ, आराम गर्न सकिन्छ, जीवनयापन गर्न सक्ने ठाउँ हो। मादाङ चाहिँ प्राकृतिक र हानागा थोएको, ल सरी हेरे त, प्रकृतिसँग एउटै भएर, प्रकृतिसँग जोडिएर भन्न खोजेको, प्रकृतिसँग जोडिएर थोएको सिप जोडिन मन लाग्ने हाङ्गुकिन दुरिन कोरियन मान्छेहरू प्रकृतिसँग जोडिने हुने भएको हुनाले उनीहरूको भावनालाई राम्रो देखाउँछ। ल, भनेपछि यो चाहिँ आँगनको बारेमा व्याख्या रहेछ। आँगनका फाइदाहरू के के भन्ने रहेछन् यिनै कुरालाई पढियो। यहाँहरूले पनि एकपटक सर हेर्नु होला, एकदम सजिलो क्वेसन आउँछन्। जब बाहिरी क्वेसन आउँछ भन्ने बित्तिकै सजिलो हुन्छ। हस्।